यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल चुनावमा जीतको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र आरएसपीका वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिनुहुँदै भारत र नेपालको सम्बन्ध आउने वर्षहरूमा नयाँ उचाईहरूमा पुग्ने बताउनु भएको छ। पश्चिम बंगालबाट राज्यसभाका लागि तृणमूलका 4 र भाजपाबाट 1 उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। यदि भाजपा सरकार पश्चिम बंगालमा सत्तामा आए महिलाहरूलाई प्रति महिना 3000 रूपियाँ आर्थिक सहायता दिने पार्टीका प्रदेश अध्यक्ष समीप भट्टाचार्यले बताउनु भएको छ। न्यू जलपाईगुड़ी क्षेत्रमा हिजो सोमबार अल बंगाल हकर युनियनको ब्यानरमा सैकडौं रेल हकरहरूले एडीआरएम कार्यालय अगाडि व्यापक प्रदर्शन गरेका छन् र सद्भावना सोशियल वेलफेयर सोसाइटी खरसाङले आफ्नो 41औं स्थापना दिवस भव्यताको साथमा पालन गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल चुनावमा जीतको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र आरएसपीका वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। टेलिफोन मार्फत बातचीतमा प्रधानमन्त्रीले आगामी नयाँ सरकारको लागि शुभकामना दिनुभएको छ र दुवै देशहरूको आपसी समृद्धि, प्रगति र कल्याणको लागि साथ मिलेर काम गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। उहाँले विश्वास जताउनु भएको छ, संयुक्त प्रयासहरूबाट भारत र नेपालको सम्बन्ध आउने वर्षहरूमा नयाँ उचाईहरूमा पुग्नेछन्। पश्चिम बंगालबाट राज्यसभाका लागि 5 उम्मेद्वारहरू निर्विरोध निर्वाचित भएका छन्। हिजो सोमबार निर्वाचन अधिकारीहरूले सबैलाई विजयी प्रमाण पत्र हस्तान्तरण गरेका थिए। निर्वाचित उम्मेद्वारहरूमा तृणमूल कांग्रेसका राजीव कुमार, बाबुल सुप्रियो, कोयल मल्लिक र मेनका गुरुस्वामी सामेल छन्। त्यही भारतीय जनता पार्टीबाट राहुल सिन्हा पनि राज्यसभाको लागि निर्विरोध निर्वाचित भएका छन्। हिजो सोमबार कोलकातामा निर्वाचन आयोगका तर्फबाट राजीव कुमार, बाबुल सुप्रियो, कोयल मल्लिक र राहुल सिन्हालाई र मेनका गुरुस्वामीका तर्फबाट राज्य मन्त्री अरूप विश्वासले आफ्नो विजयी प्रमाण पत्र ग्रहण गरेका थिए। केही दिन यता सक्रिय राजनीतिमा आउने विषयमा निकै चर्चा भइरहेको मल्लिक बिहिबार राज्यसभाको उम्मेद्वारका लागि उम्मेदवारी भर्न पुगेकी थिइन् भने सोही दिन बाबुल सुप्रियोले पनि आफ्नो उम्मेद्वारिता दर्ता गराएका थिए। मेनका गुरुस्वामी पनि मनोनयनमा सामेल भएकी थिइन् भने उता भाजपाका राहुल सिन्हाले पनि विधानसभामा पुगेर आफ्नो मनोनयन पत्र बुझाएका थिए। यस अवधि संसदको उच्च सदनको चुनावको कार्यक्रम घोषित गरिएको थियो, जस अन्तर्गत 26 फरवरीमा 37 राज्यसभा सीटहरूका लागि चुनावको अधिसूचना जारी गरिएको थियो। नामांकन पत्र जम्मा गर्ने अन्तिम मिति 5 मार्च, नामांकन पत्रहरूको जाँच गर्ने अन्तिम मिति 6 मार्च र नामांकन फिर्ता लिने अन्तिम मिति 9 मार्च निर्धारित गरिएको थियो। पश्चिम बंगालमा यी 5 सीटहरूका लागि समान संख्यामा उम्मेद्वारहरूले नामांकन दर्ता गरेका थिए। त्यसैले कुनै मतदानको आवश्यकता बिनै सबै उम्मेद्वारहरूलाई निर्विरोध निर्वाचित घोषित गरिएको थियो। राज्यसभामा निर्वाचित भएपछि बाबुल सुप्रियोले यसलाई खुशीको अवसर भन्दै पार्टी नेतृत्वप्रति आभार व्यक्त गर्नुभयो। पश्चिम बंगालमा भाजपाको परिवर्तन यात्राको क्रममा उत्तर 24 परगनामा एक सभालाई सम्बोधन गर्दै पार्टीका प्रदेश अध्यक्ष समीप भट्टाचार्यले भन्नुभयो, यदि भाजपा पश्चिम बंगालमा सत्तामा आयो भने महिलाहरूलाई प्रति महिना 3000 रूपियाँ आर्थिक सहायता दिनेछ। उहाँले राज्यमा परिवर्तनको वातावरण सृजना भएको र आगामी चुनावमा तृणमूल कांग्रेस सत्ताबाट बाहिरिने दावी गर्नुभयो। समीप भट्टाचार्यले लूट र भ्रष्टाचारको राजनीति चाहिनेले तृणमूल कांग्रेसलाई भोट दिन सक्छन्, तर विकास र सुशासन चाहिनेले भाजपालाई समर्थन गर्नुपर्ने बताउनुभयो। वर्तमान राज्य सरकारको भ्रष्टाचार राजनीति हस्तक्षेप र लगानी मैत्री नीतिको अभावका कारण पश्चिम बंगालको औद्योगिक सम्भावनामा क्षति पुगेको उहाँले आरोप लगाउनुभयो। प्रदेश अध्यक्षले मतदाता सूचीमा ठूलो मात्रामा अनियमितता भएको आरोप पनि।
लगाउनुभयो। उहाँले भन्नुभयो, मतदाता सूचीमा गम्भीर त्रुटि भएका धेरै उदाहरणहरू देखिएका छन्, जसले यसको विश्वसनीयतामाथि प्रश्न उठिएको छ। समीप भट्टाचार्यले यो पनि घोषणा गर्नुभयो, यदि भाजपाले राज्यमा सरकार बनाउँछ भने 45 दिनभित्र सातौं वेतन आयोग लागू हुनेछ, जसले सरकारी कर्मचारीहरूको लामो समयदेखिको माग पूरा गर्नेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मुको कथित अपमानको विरोधमा हिजो सोमबार सिलिगुड़ीमा विभिन्न संगठनहरूले विरोध रयाली निकालेका थिए। रयालीमा सचेत नागरिक मंच सिलिगुड़ी र जनता जी सुरक्षा मंचको पहलमा एयरभ्यू मोड़बाट विरोध सभा आयोजना गरिएको थियो। बैठकपछि त्यहाँबाट एउटा रयाली निकालिएको थियो, जुन शहरका विभिन्न मार्गहरू हुँदै सिलिगुड़ी जिल्ला मेजिस्ट्रेटको कार्यालयमा समाप्त भएको थियो। यसपछि संगठनहरूको एक प्रतिनिधि मण्डलले जिल्ला मेजिस्ट्रेटलाई ज्ञापन पत्र पनि बुझाएका थिए। संगठनका सदस्यहरूले भनेका छन्, सर्वोच्च संवैधानिक पद धारण गरेका देशका राष्ट्रपतिको यो कथित अपमान अत्यन्त निन्दनीय र अस्वीकार्य छ। यसै घटनाको विरोधमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। न्यू जलपाईगुड़ी क्षेत्रमा हिजो सोमबार अल बंगाल हकर युनियनको ब्यानरमा सैकडौं रेल हकरहरूले एडीआरएम कार्यालय अगाडि व्यापक प्रदर्शन गरेका छन्। हकरहरूको आरोप छ, रेलवे प्रशासनले पछिल्लो लामो समयदेखि नै उनीहरूलाई सताइरहेको छ। उनीहरूको भनाइ छ, ट्रेन र स्टेशनमा काम गर्ने क्रममा उनीहरूलाई रोकिन्छ भने कैयौं पटक उनीहरूलाई हिरासतमा लिएर जेल चलान समेत गरिसकिएको छ। प्रदर्शनकारीहरूको भनाइ छ, उनीहरूले पहिला पनि धेरै पटक शान्तिपूर्ण ढंगमा आन्दोलन गरिसकेका छन्, साथै रेलवे अधिकारीहरूलाई ज्ञापन पनि सुम्पिएका छन्, तर अहिलेसम्म उनीहरूको समस्याको समाधान हुन सकेको छैन। यस आन्दोलनको नेतृत्व सिलिगुड़ी टाउन ब्लक 3 का श्रमिक संगठनका अध्यक्ष सुजय सरकारले गरेका थिए। भारतीय जनता युवा मोर्चाको पूर्व घोषित कार्यक्रम युवा अड्डा अन्तर्गत हिजो दार्जीलिङ विधानसभा क्षेत्रको रिम्बिक लोधोमा 1 नम्बर मण्डलमा कार्यक्रम सम्पन्न भएको छ। रोजगारीको अधिकार हरेक युवाको आधार, त्यसैले भाजपा सरकार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै युवाहरूलाई जागरूक गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ। कार्यक्रममा युवाहरूलाई रोजगारी अवसर तथा विकास सम्बन्धी विषयमा सचेत गराइएको थियो। भारतीय जनता युवा मोर्चाले जानकारी दिए अनुसार युवा अड्डा अभियान अब दार्जीलिङ जिल्लाको सबै मण्डलहरूमा क्रमैसँग सञ्चालन गरिनेछ। हिमालयन हर्टिकल्चर सोसाइटीको आयोजनामा हिजोदेखि खरसाङको गोर्खा जन पुस्तकालयमा 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ, जसको उद्घाटन हिजो जीटीएका मुख्य कार्यपाल अनित थापाका प्रमुख सल्लाहकार तथा भागो प्रमो महासचिव अमर लामाले गर्नुभएको थियो। 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टि अन्तर्गत वार्ड नम्बर 7 आधारित सद्भावना सोसियल वेलफेयर सोसाइटी खरसाङले आफ्नो 41औं स्थापना दिवस भव्यताका साथ राजराजेश्वरी हलमा मनाएको छ। कार्यक्रममा सचिव दिनेश लामाको स्वागत भाषणसँगै दिवंगत सदस्यहरूको सम्झनामा भिडियो प्रस्तुत गरेर 1 मिनटको मौन धारण गरिएको थियो। कार्यक्रममा 60 वर्ष माथिका मानिसहरूलाई सद्भावना सभासद श्याम शेर्पाको बाहुलीबाट सम्मान पत्र प्रदान गरेर सम्मान जनाइएको थियो। सभासद श्याम शेर्पा सद्भावना सोसाइटी वेलफेयर सोसाइटीका संस्थापक सदस्य पनि हुन्। कार्यक्रममा समाजका सदस्यहरूद्वारा रंगारंग कार्यक्रम साथै पर्यावरण र साफ सफाई बारे जनचेतनामूलक नाटक एवं कविता प्रस्तुत गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल चुनावमा जीतको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र आरएसपीका वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिनुहुँदै भारत र नेपालको सम्बन्ध आउने वर्षहरूमा नयाँ उचाईहरूमा पुग्ने बताउनुभयो। सद्भावना सोसियल वेलफेयर सोसाइटी खरसाङले आफ्नो 41औं स्थापना दिवस भव्यताको साथ पालन गरेको छ। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे प्रस्तुत हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।